तिमी लडेर एकपल्ट थाहा छ झन् लडेको।
तिम्रो निन्द्रा लागेको छैन होइन? अलिकति निन्द्रा लागेको छैन होइन?
लागेको छैन मलाई त, किन?
अलिअलि रहेको होला अगाडि। यदि त्यो जग्गा काटेपछि त हामीलाई ढुक्कै हुन्छ। जब हामी हाइवे निक्लिन्छौँ होइन, हाइवे निक्लेपछि चाहिँ ढुक्कै हुन्छ, किनभने ट्राफिकको झन्झटै खतम हुन्छ होइन। लौ त है, अब हामी चाहिँ निस्केको। अनि हेर्नुहोस् है, हामीले लोकेसन हाल्यो पनि होइन, लोकेसन चाहिँ देखाइरहेको छ तपाईँको किलोमिटर भनौँ भने चाहिँ 313 सेम उताबाट आउँदा पनि यति नै थियो 313, अनि यहाँबाट पनि यति नै देखाउँदैछ होइन। ल त एकदम राम्रोसँग जानु पाऊ है। यो मान्छे त गाडीभित्र हालेछ नि त फेरि।
उतै हो जानु पऱ्यो।
सन्ति आमामा यस्तोमा गाडी हाल्छ मान्छेले अन्त। हेरिहाल्नुहोस्, 313 किलोमिटर छ हो। हामी पुग्ने कति बजी? 1:45, 2 बजीको है उयो लगाएको छ, अन्दाज लगाएको छ। मलाई लाग्दैन हामी 2 बजी त पुग्छु भनेर। Let's see. सुताइ चाहिँ भएको छैन है, एकदम सुताइ भएको छैन, अलिकति पनि सुताइ भएको छैन। तपाईँहरूलाई थाहा छ है, हामी बिहान आउने बित्तिकै फेरि हामी घुम्नु लागे, के छैन, कोही कोही बेला घुम्दाखेरि यस्तो सेक्रिफाइस चाहिँ दिनुपर्छ, तर केही छैन। आजको एक्सपिरियन्स ओभरअल राम्रो थियो, राम्रै लाग्यो। अनि अहिले चाहिँ यहाँबाट चाहिँ बिस्तारै नै जानु पर्यो। जब मेन हाइवे आउँछ, हाइवेदेखि चाहिँ अलिकति चाप्नुपर्छ गाडी है। अब 8 बजे भन्दा पनि हुन्छ, 7:42मा चाहिँ हामी निस्केको होइन यता रुमबाट, अन्त 8 बजी नै हिसाब लगाउँदा हुन्छ। मेन चाहिँ हामीलाई चाहिँ ट्राफिक छैन भने चाहिँ आरामले हिजो राति हिँड्दा पनि त्यस्तै थियो, ट्राफिक एउटा पनि थिएन, अनि हामी एकदम मजाले नै टाइम टेबलमा पनि पुग्यो होइन। त्यस्तै होस् कि ट्राफिक नहोस्, त्यही हो कि ट्राफिक छैन भने चाहिँ हामी आरामले झाप्नु सक्छौँ होइन। अब हिजो पो आउँदाखेरि बिहान पोको हुँदै थियो, अब चिया सिया खाने पनि अब हामीले मौका पायो, अब आज चाहिँ त्यो छैन होइन। जति गाडी चाप्छ त्यति नै अँध्यारो हुँदै जान्छ, उज्यालो हुने त कुरो छैन। अनि नपाउला चिया सिया चाहिँ, अब एकदम नरोकी नै जाला जस्तो छ बाटोमा। ल त हामी चाहिँ अब गइरहेकै छु, तपाईँलाई थाहा छ कुन चाहिँ जग्गा आयो त्यो चाहिँ म भन्न सक्दिनँ, खालि यति चाहिँ थाहा छ कि हामी लाग्यौँ चेन्नई है। चेन्नई चाहिँ अलरेडी क्रस गरिसकेका छौँ। अनि यो हाइवे होला हौ, हाइवे जस्तै लाग्छ रोड चाहिँ, अब हाइवेबाट गएको छ हामी चाहिँ। अनि तपाईँहरूले देख्नु 223 किलोमिटर छ यहाँबाट चाहिँ हो। आम्बा हो, 223 भनेको यहाँ होइन त। लौ त हामी चाहिँ आधी बाटोमा खाना खानु भनेर यहाँ रोकेको है। कति भयो टाइम? म त निन्द्रा लागेर झपझप भएर यार, आमामा 8:30 त हुँदो रहेछ। ल मगा न के छ, छोब्यो फोन? ओ रोटी रहेछ, डोसा रहेछ। कसो डोसा यो? पहिला खाना चाहिँ खायौँ हामी हो, के के पाउँछ, के के छ सोध न।
चपाती, परोठा, डोसा।
परोठा खानु सर, अलिक लङ लास्टिङ। कि तिमी डोसा हो? डोसा हो, ग्यास हुन्छ तिमीलाई होइन? परोठा नखाऊ।
डोसाले त खतम पाऱ्यो मलाई।
परोठाले ग्यास हुन्छ कि चापाती खाऊ?
चपाती खानु।
चापाती इधर दो चापाती, दो चापाती, टु प्लेट। लो ल बस्यौँ भने चाहिँ हामी चापाती चाहिँ खाने हो है। त्यहाँपछि खाएपछि चाहिँ उड्ने हो फेरि यहाँबाट। हैट दिनु भने पछाडि छोड्दैन छोड्दैन त्यो।
पछाडि तिमी लडेर एकपल्ट थाहा छ झन् लडेको।
तिम्रो निन्द्रा लागेको छैन होइन? अलिकति निन्द्रा लागेको छैन होइन?
लागेको छैन मलाई त, किन?
यो गुम्सेर होला हौ, गुम्सिएपछि।
सिसा खोल न अन्त।
अँ खोल्छ अब चाहिँ, हावा नपसेर यो बोल्दाखेरि क्या हावा पस्यो भने बुइ हुँदैन नि त।
अब नलगाउन गोप्रो अन्त, नलगाउन राति त गोप्रो
हँ पक्रे तपाईँ। ल त भनेपछि फेरि अब हामीले चाहिँ लगभग अब त्यो ट्राफिक काइन्ड अफ उयो प्लेस चाहिँ अब है काट्नु आँटिसक्यो भन्दा पनि हुन्छ। अब अलिअलि रहेको होला अगाडि। यदि त्यो जग्गा काटेपछि त हामीलाई ढुक्कै हुन्छ। जब हामी हाइवे निक्लिन्छौँ होइन, हाइवे निक्लेपछि चाहिँ ढुक्कै हुन्छ, किनभने ट्राफिकको झन्झटै खतम हुन्छ होइन। अन्त जतिसक्दो कोसिस गर्दैछौँ ट्राफिक चाहिँ छिटो खतम गरेर अघि बढ्यो भने चाहिँ हामीलाई होइन सजिलो हुन्छ। नभए यस्तो ट्राफिकमा बसिरह्यो भने चाहिँ यहाँ 1:45 2 बजी देखाएको छ, लगभग 3हरू बजिन्छ फेरि हो। त्यो छ कुरो चाहिँ अब। आमामामामा जाडो चाहिँ अघि बिहान आउँदा चाहिँ यस्तो खतरनाक जाडो थियो, अहिले चाहिँ यो एरियामा चाहिँ गरमको गरमै छ। हामीलाई चाहिँ कहिले पनि जाडो फिल भएन। बिहान आएकोदेखि चाहिँ, जब यहाँ होटलमा आएकोदेखि चाहिँ घामले होला सायद खतरनाकै गरम थियो। बिहान हामी घुसेको यो पोन्डिचेरी भनेर यहाँ लेखेर आएको थियो हो, बोर्ड थियो। अब चाहिँ हामी निस्किसकेछौँ है पोन्डिचेरीबाट चाहिँ। सायद यो चाहिँ यो A1 highway हो भने चाहिँ हामीलाई ढुक्क हुन्छ। हाइवे आएको हँ कसम हौ, हाइवे आएको,
बुझेन,
हाइवे आएको के हो कि होइन?
हावाले केही सुन्दैन हौ। म
हाइवे हो, हाइवे होइन?
यो हाइवे होइन नि हौ,
अँ ए भनेपछि अँ
यो त उयो हो, बजारको रोड हो, हाइवे मेन रोडै हो, तर हाइवे त पुरै
मेन रोड अँ अँ भनेपछि हाइवेमा अलिक टाइम लाग्ने रहेछ भनेपछि हामीलाई होइन। जब हाइवे आउँछ त्यसको बाद चाहिँ अब चापिन्छ गाडी होइन। यो त नर्मल उसमै रहेछ अहिले हामी त फिलहाल। ल त भनेपछि बाई बाई पोन्डिचेरी है, फेरि भेटौँला यस्तै एकदम राम्रो टाइम लिएर आउँदाखेरि साथीभाइसँग अझै म ज्यादा भएर है यहाँ आएर तपाईँहरूको जग्गा घुमाउला होला चाहिँ तपाईँ। ओ खानेकुरा के खाएर जानुपर्छ है सोम? खानेकुरा के खाएर जानुपर्छ भनेको? खानेकुरा के खाएर जानुपर्छ भनेको?
खानु भनेको खानुपर्छ अगाडि त्यो।
अँ नभए त फेरि हाइवे भेटेपछि त भेट्दैन केही पनि, त्यहाँदेखि फेरि खतम भोकले के हुन्छ भुँडी चाहिँ। अब टोलगेट आएछ एउटा होइन।
अब गइरहेको छौँ है बेङ्गलोर। अनि कोसिस गर्छौँ जति सक्दो भन्दा टाइममै पुग्ने गरी है। अब ट्राफिक छ भने चाहिँ अभियसली टाइम लाग्छ लाग्छ। हावा त कम त यस्तो हुन्छ कि जब हाइवे आए, यस्तो मेन रोड आएपछि चाहिँ हाइवे या मेन रोड भएपछि त पुरा हावाले फ्याँकिहाल्छ। यो चाहिँ सिधै हामी कहाँ गएको नै गर्नुपर्ने रहेछ होइन। अब चाहिँ अलिक छिटो पुग्ने होस् है, अघि आउँदा यस्तो ढिलो नहोस्, किनभने हामीले फर्स्टमै लोकेसन गडबड भएर कता कुन चाहिँ बाटो गएर फेरि हामी वापस आउनु पऱ्यो होइन। फर्स्टचोटि पनि अस्कोटे भएर चाहिँ हामी फेरि वापस आएको थिएँ होइन। त्यस्तो चाहिँ नहोस्, लोकेसनले त हुनु त कहिले गलत त बताउँदैन, हामी त्यो त आफ्नै दिमागले गएको थियो, त्यही भएर त्यस्तो भयो होइन। यसमा चाहिँ यसो नहुनु पर्ने हो, मलाई जति सक्दो लाग्छ। बस यसरी नै खाली रास्ता भेटोस्, ट्राफिक चाहिँ नहोस् हो। यसरी ट्राफिक भेट्यो भने चाहिँ हामीलाई फेरि टाइम लाग्छ पुग्नु हो। ट्राफिक छैन भने चाहिँ हामी आरामले जान सक्छ नि हो। यस्तो हो नि अन्त गाडी चलाउनु मजा त आमामा राति त है, यसरी खाली जग्गा भयो भने त सानो मजा आउँदैन फेरि चलाउनु। अनि अर्को कुरो यो गाडीको जो हेलमेट छ नि, अलिकति पनि फिल हुँदैन कि हावा पसेको छ भनेर। त हेलमेट चाहिँ एकदम मजाले रोयल इनफिल्डले स्ट्रङ त स्ट्रङ बनाएकै छ, प्लस यसको भित्रको के भन्छ एउटा राइडर्सलाई है कम्फर्टेबलदेखि लिएर स्टाइलिस देख्नु हेरको मतलब पनि एउटा मजाले बनाइदिएको छ। यो चाहिँ साह्रै मन पऱ्यो मलाई रोयल इनफिल्डको।